भन्दा पनि माथि हैन, विजयपुर गढीभन्दा पनि अलिकति माथि जस्तो लागेर यहाँबाट देख्दाखेरि चाहिँ तल यो 7वटा नदी छ हैन।
सप्तकोशी।
पछ्याउँदै जाँदाखेरि त तान बुन्दै बसेको रहेछ दिदीबहिनी हैन।
हजुर। हजुर।
अनि दिदीबहिनी तान बुन्दै गर्दा बस्दाखेरि अनि त्यो तान बुन्दै गर्दा बस्दाखेरि चाहिँ त्यो घाइते मृग चाहिँ त्यहाँ आयो। अब यसो छ हजुर, पशु प्राणी चाहिँ भनौँ भनेदेखि चाहिँ हाम्रो पालामा पक्का भने सुसुवे लालालाई चाहिँ अहिले तपाईँको शिवजी होइन पारवाङ भन्छन् क्या।
हजुर। ए
सुसुवे लालाले चाहिँ तपाईँको पहिलो सृष्टिकर्ता हो। उसले चाहिँ के अरे शिकार खेल्दै जाँदाखेरि शिकार घाइमा गएर साली चाहिँ चढेर तितिरी झार्दाखेरि साली पनि त्यस्तै थाहा पाएपछि त्यही भएर त साली बाहरवाली भनेको त्यही हजुर, त्यही अनि बाहरमा त्यो सालीलाई पनि त्यसरी दुईजु बनाएर अनि त्यहाँबाट पछि पो अनि त्यही छुट्टिएर अनि त्यही माइती चेलीहरू चाहिँ त्यो।
ए दर्शकहरू, हामी अहिले धरान 4 दानाबारीमा छौँ र दानाबारीको सेरोफेरोमा कुरा गर्दै गर्दाखेरि धरानको अहिलेको चर्चामा चलेको विजयपुर गढी यहाँ देख्न सक्नुहुन्छ यसरी छ भने र पारी देख्दै हुनुहुन्छ तपाईँले यो डाँडा, चिन्डे डाँडा। र आज पनि हामी कुराकानी गर्छौँ। सधैँ झैँ कुरा गर्ने सिलसिलामा हाम्रो फ्रेममा हुनुहुन्छ दत्त मामा। एकैछिन हामी कुरा यसो गर्दै हामी धरान 4 को सेरोफेरो साथै अब धरानको विकाससँगै अहिले चर्चामा आएको यो विजयपुर दरबार साथै हाम्रो सिलाम साक्मा नौवटा राख्नेमा चाहिँ अब हामी सोच्छौँ। हाम्रो दत्त मामा हुनुहुन्छ, कार्यक्रममा स्वागत छ मामा, नमस्कार।
नमस्ते नमस्ते सेवारो।
के छ अहिलेको नयाँ नौलो मामा?
नयाँ नौलोमा चाहिँ अब के छ भनेदेखि चाहिँ यो हाम्रो माननीयज्यूले यो के अरे नौवटा सिलाम साक्मा राख्ने भन्नुभयो। अनि राख्ने भनेदेखि चाहिँ अनि अर्को हाम्रो चेली माननीयले तल त्यो आप्ट्यार
हजुर,
भनेर भन्नुभयो। फेरि यो सिलाम साक्मा चाहिँ अलि धरानभन्दा मुनि नराखौँ कि अलि उच्चमै राख्नुपर्छ जस्तो लाग्यो। र यो किन मैले उच्च हाम्रो चाहिँ मङ्गेना योग भनेको चाहिँ तपाईँहरूको जन्मको पृष्ठभूमि के अरे डाँडाकुँडामा के अरे गौडा अथवा गौड भनौँ अथवा एउटा राजधानी बनाएर बस्ने हामी सन्तान हुनाले यो आज दानाबारीमा एकचोटि म हेर्न आउँदाखेरि अलिकति यो जग्गा चाहिँ यस त्यो चिन्डे डाँडा भन्दा पनि माथि होइन, विजयपुर गढीभन्दा पनि अलिकति माथि जस्तो लागेर यहाँबाट देख्दाखेरि चाहिँ तल यो 7वटा नदी छ होइन, सप्तकोशी, यता इटरी, यता यो झुम्का, यता भनौँ गछिया, उता यो के पूर्वको धेरै दमकसम्म यही हो त जाने बाटो।
सप्तकोशी।
यसरी दमकभन्दा वरतिरसम्म विराट के अरे के भन्छ वर त विराट दमकभन्दा वरतिर के अरे
हजुर हजुर। झिलझिले,
होइन यहाँ यता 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 उयो हौ लालबित्तीदेखि पत्री, लालबित्तीदेखि परतिर सम्म देखिने रहेछ।
यता पथरी, लालबेती।
अनि यहाँ तल मधेसको पनि राम्रो देखिने हुनाले चाहिँ अनि यहाँनिर एउटा च्याब्रुङ र सिलाम साक्माको लागि हेरेको मैले मन परेको डाँडा यो, तर यो चाहिँ अलिक नम्बरी जग्गा भयो होइन। अनि प्लस यो चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो त्यो सिलाम साक्मा मात्रै राखेर हुँदैन, त्यो सिलाम साक्माभन्दा माथि चाहिँ हाम्रो युमा थेबालाई राख्ने अनि योकहिम लोक्फा सिङखिम भन्छ हाम्रो भाषामा होइन।
हजुर हजुर हजुर
माङ्गेना योगको एउटा माङ्गेना नै त्यही योगबाट त सुरु भएको।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ घर सिङखिम घर बनाएर त्यसको आँगनमा चाहिँ बाजे बोजूलाई राखेर घरमा बाजे बोजू राखेर त्यो मुनि चाहिँ सिलाम साक्मा र केसाङलाई राख्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो देखियो। अनि अघि तपाईँलाई पनि मैले डायग्राम बनाएर दिएँ।
हजुर
अनि फेरि यहाँबाट चाहिँ तपाईँको यसरी देख्दाखेरि यो खोला नालाहरू देख्दाखेरि अघि मुन्दुममा के भन्छ भन्दाखेरि चाहिँ ल आल तिमीहरू नालिङ्गे थाङ्बे सिसागे मेन्सिनहरूलाई हामीले जन्मायौँ, अब तिमीहरू जसरी यो खोलाको गिट्टी बालुवाहरू होइन गिट्टी बालुवाहरू फिजेर जान्छन्, खोला नालाहरू फिजेर जान्छन्, त्यसरी नै बढेर जानु।
हजुर हजुर
तिमीहरूको लागि चाहिँ हामी शक्ति के अरे गरेर हावापानी मिलाएर अनि के अरे उम्रेको जरुवा पानी, के अरे नुन पानी होइन, जरुवा पानी खुवाउनु पर्छ। नुन पानी खानु सक्दैनौ, नुन पानी खायो भने तिमीहरू मर्छौ, ओइलिन्छौ, त्यसले गर्दा हामी पानी दिन्छौँ भनेर त्यसरी शक्ति दिएर हामी पहिले भएर आयौँ। मनुष्य, सबै मनुष्यले नुन पानी खाएर बाँच्दैन क्या, किन हाम्रो शरीरमा सबै थोकले भरिएको हुनाले यसलाई चाहिँ राम्रो गर्नको लागि चाहिँ जरुवा पानी नै, शक्ति पानी नै।
एकदम। हजुर
त्यही भएर त पानी पर्ने होइन, बादल लाग्ने पानी पर्ने भने अब यो जम्मा बादलहरू, पानीहरू, माटोहरू भनेको पञ्चहरू हो।
हजुर हजुर
यो पञ्चको शक्ति बेगर कहीँ पनि हुँदैन भन्ने एउटा हाम्रो परम्परा इतिहास रहनाले डाँडा चाहिँ अब खुबै मन पर्यो होइन।
हजुर।
यहाँबाट सबै देखिने, उता तपाईँको पाथिभरा देवी पनि त्यहाँ देखिरहन्छ, देखिने, त्यहाँदेखि तपाईँको देखिने, उता काकाको झन्डी भिरहरू पनि देखिने, उता विष्णु पादुका पनि पहिले के अरे पाँच पाण्डवले जुवा खेलेको ठाउँ पनि देखिने।
देखिने, चिन्डे डाँडा पनि देखिने। हजुर
अब त्यो सूर्य के अरे कुण्ड भन्ने त्यहाँ छ होइन।
हजुर
त्यो सूर्यकुण्डको अहिले कथा नल्याउँ होला, नल्याउँ, किनभने पहिले नै अब हाम्रो एकदम छेत्छेत्ती माङहरू बसेको जति पनि देवी देवताहरू कहाँ बस्छ भन्दा चोखो ठाउँमा।
हजुर हजुर।
अनि चोखो ठाउँबाटै नै उनीहरूले त्यस्तो के अरे मान्छेहरू जन्मिँदाखेरि मरेको मान्छेलाई, मरेको मान्छेको भनौँ न सिसाम, सिलाम होइन कि सिसाम हो।
ए
सी भनेको मरेको, साम भनेको उसको आत्मा, आत्मालाई चाहिँ दुःख नदियोस् भनेर चाहिँ छेक्ने हो क्या खास।
हजुर। ए
लाम होइन, बाटो होइन हजुर, बाटो होइन।
ए
तर यहाँ अप्रवास भएर यहाँ जे पायो त्यही बोलेका छौँ हामी।
ए यसको त नाम पो आज तपाईँले ठ्याक्कै परिवर्तन गरिदिनु भयो। सिलाम सागमा त होइन, यो त अर्कै पो नाम सिसाम।
परिवर्तन गरेको होइन, सिसाम, सिसाम भनेको चाहिँ आफ्नो प्रेत आत्मा, भूत प्रेतको आत्मालाई चाहिँ छेक्ने क्या, दुःख घरमा नदिने होइन, घरभित्र नपसोस् होइन भन्ने हिसाबले चाहिँ त्यो माथि चाहिँ यक बनाउने।
ए हजुर हजुर हजुर
अब यहाँ अलिकति जग्गा महँगो रहेछ।
हजुर
अब तपाईँले भन्नुभयो 35 लाख कट्ठा, अनि हामी त खुट्टा भाँचियो, अब कसो गरौँ, अब बाहिर विदेशबाट कसरी सहयोग आउँछ होइन।
हजुर हजुर हजुर
सहयोगले सकियो भने मिनिमम हामीलाई थोरै भनेको 2 कट्ठा, थोरै भनेको 2 कट्ठा।
हजुर।
यो कसरी तपाईँको त्यो कट्ठालाई त ऊ अमिनी ल्याएर ठाडो काट्नु मिल्छ नि मिल्दैन?
यो तेर्सो काट्नुपर्छ होला सिलाम सागमा राख्नु त, ठाडोले त हुँदैन।
होइन होइन, भन्नाले तेर्सै काटे पनि अब त्यो बनाउँदा त मिल्छ नि होइन।
मिल्छ मिल्छ, काट्नु मिल्छ ठ्याक्कै। अब त्यसलाई अब के के गर्नुपर्छ त्यसलाई।
त्यसो भने हामीलाई लगभग 2 देखि 3 कट्ठासम्म भयो भने त्यहाँ चाहिँ मैले हेरेको यो उकालो छ नि होइन, त्यसलाई चाहिँ स्टेप स्टेप क्या, यसरी पहिलो स्टेपमा सिलाम सागमा के साङ्ला, माथिबाट सिलाम सागमा मुनिबाट के साङ्ला, अर्को पनि सिलाम सागमा के साङ्ला, सिलाम सागमा के साङ्ला, सिलाम सागमा के साङ्ला भनेर यस्तो बनाएपछि बिचमा बाटो हुन्छ, यताबाट जाने यताबाट झर्ने।
हजुर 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 हजुर। अँ अँ अँ। हजुर हजुर
अनि यहाँ बिचमा चाहिँ तपाईँको च्याब्रुङ नाच्ने ठाउँ, च्याब्रुङ नाच्ने ठाउँ, पछि हामी च्याब्रुङ नाच्ने थियो।
हजुर।
अनि त्यहाँ माथि चाहिँ यकमा हिमको अगाडि चाहिँ, घरको अगाडि चाहिँ तपाईँको सानो बाजे बोजूको मूर्ति चाहिँ सानो चट्टे राखेर त्यसलाई परिक्रम गर्ने।
अँ
बाजे बोजू बेगर त हामी जन्मिन्न, जस्तै अब सुम्निया पारौँ पनि त्यही बाजे बोजू राखेको, तर अहिले चाहिँ विवादले हरेक हरेक भन्छन्।
हजुर एकदम। हजुर
तर यता पनि बाजे बोजू राख्यो भने तर त्यो बाजेले चाहिँ के हेर्छ अब म भनिदिन्छु तपाईँलाई, आखिर त्यो पनि त्यही बाजे हो, तर यो बाजेले चाहिँ त्यो सुम्निमालाई पनि हेर्छ क्या।
हजुर। एकदमै। हजुर।
ए झड्केलु बुढाले कि क्या भनेपछि त्यस्तो दिदीबहिनी थिए। अब पहिले मुन्दुङमा साँच्चै भनौँ भनेदेखि चाहिँ हाम्रो पालामा पक्का भन्यो सुसुवे लालालाई चाहिँ अहिले तपाईँको शिवजी होइन पारुहाङ भन्छन् क्या।
ए
सुसुवे लालाले चाहिँ तपाईँको पहिलो सृष्टिकर्ता हो। उसले चाहिँ के अरे शिकार खेल्दै जाँदाखेरि शिकार घाइते भएर चाहिँ पछ्याउँदै गयो होइन।
हजुर
अनि पछ्याउँदै जाँदाखेरि त तान बुन्दै बसेको रहेछ दिदीबहिनी होइन।
हजुर हजुर।
अनि दिदीबहिनी तान बुन्दै गर्दा बस्दाखेरि अनि त्यो तान बुन्दै गर्दा बस्दाखेरि चाहिँ त्यो घाइते मृग चाहिँ त्यहाँ आयो।
अब यसो छ हजुर, पशु प्राणी पछ्याउँदै जाँदाखेरि त तान बुन्दै बसेको रहेछ दिदीबहिनी होइन। अनि दिदीबहिनी तान बुन्दै गर्दा बस्दाखेरि अनि त्यो तान बुन्दै गर्दा बस्दाखेरि चाहिँ त्यो घाइते मृग चाहिँ त्यहाँ आयो। अब यसो छ हजुर, पशु प्राणीले छोरा मान्छेभन्दा छोरी मान्छेलाई धेरै माया गर्छ भने त्यही हो। अनि त्यहाँनिर त्यो मृग घाइते मृग चाहिँ चट्टै त्यहाँ पुगेपछि त ला कुन चाहिँ तन्देरीले पो के अरे यो घाइते बनाएछ। अनि उसले चाहिँ त्यो तानमुनि राख्यो। तान पनि पहिले के हुन्थ्यो भन्दा अब सुँगुरको डुँड राख्थ्यो हजुर, सुँगुरको डुँड जस्तो मुनिभित्र खोपा अनि माथि चाहिँ ढ्याप्पै राख्ने चलन थियो क्या हजुर। त्यो एउटा भनौँ न त्यस्तो बनाएर राख्थ्यो। कसैले चाहिँ ढुङ्गाको गारो राखेर त्यहाँ माथि फल्याक राखेर गर्ने गर्थ्यो। अनि त्यस्तै त्यस्तै ठाउँ अनुसार जे अनुसार अनि त्यहाँनिर लुकाएर आफ्नै साडी मुनि लुकाएर राखेको है त्यो मृगलाई। अनि त्यहाँदेखि त तपाईँको उताबाट चाहिँ सुसुवे लालाई चाहिँ यसरी ठङ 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 मिक्को छ र माक्को छ भने दुईवटा कुकुरसँग आउँदाखेरि त अनि अगाडि कुकुर आएर त औ औ औ भुक्छ। अनि त्यति बेला सोध्छ, ए के अरे बहिनी यहाँ एउटा घाइते मृग आएको छ भन्दाखेरि पुलुक्क हेरेर मुसुक्क हाँस्दै आहा मैले त थाहा छैन भन्छ, देखिनँ भन्छ। नढाँट्नुहोस् न बहिनी, यहाँ कुकुरले के अरे अघि भनिसकेको छ, पत्ता लगाइसकेको छ भन्दाखेरि के भन्छ भने फेरि मुसुक्क हाँसेर ए यता छ। हो, पहिले जहिले पनि हाम्रो के अरे पहिलेको पुर्खाहरूले राम्रो सोध्नुहोस्, यो त्यो चलन छ। पहिले नचिनेको व्यक्तिलाई केटीहरूले मुसुक्क हाँसेर आहा थाहा भएन भन्छ। अनि पछि पछि मात्रै चिनेपछि आफ्नो नाम भन्ने गाउँ भन्ने चलन छ है। यो पहिले पुर्खादेखि।
जस्तो तपाईँले अहिले पुर्खौली कुरा गरिराख्दाखेरि यो अहिले सठिक टाइममा ठ्याक्कै माननीयको मुखदेखि चाहिँ 9वटा सिलाम साक्मा 9वटा च्याब्रुङको जुन एउटा कन्सेप्ट आयो,
अब आएँ एकछिन, अब त्यहाँ आउँदैछु।
मैले तपाईँलाई ठ्याक्कै सोधि पनि हालेँ।
अनि त्यहाँदेखि तपाईँको त्यति भनेपछि त अनि त्यो शिकार ल्याएर चाहिँ अनि त्यही बेलुका भुटभाट गरेर खान्छन् क्या। अनि त्यो उता त्यो शिकार खेल्नु जानुभन्दा मैदानमा शिकार खेल्नु यो चाहिँ भने तम्मरको के भन्छ दोभानमा क्या शिकार खेल्नु जाँदा नै भनेको छ आमाले भन्छ छोरा आज त लाङफाकमा श्रेनछेम्बा हो, यो आज छुट्टिनु हुँदैन, छुट्टियो भने फेरि मिलन हाम्रो हुँदैन भन्दा होइन आमा तपाईँ खाना मात्रै पकाउनु, म त त्यहीँ गएर आइहाल्छु नि भनेको। तरुनी र त्यो मृगले गर्दाखेरि आमा बिर्स्यो। आमा बिर्स्यो। आमा बिर्सेपछि त्यो मान्छे चाहिँ अनि त्यसरी त्योसँग बेलुका काटकुट गएपछि त्यो दुईजना चेलीबेटी त्यो दिदीबहिनी थिए, सुसारी फेन्दारी र थोसुसु फ्योलुङमा है यिनीहरूको नाम।
ए
त्यसो छ भने त्यहाँ फ्योलुङमासम्म ल परेपछि दुई जिउको भयो।
हजुर।
अनि दुई जिउको भएपछि के भयो त भन्दाखेरि त्यो दुई जिउको भएपछि लु मलाई अमिलो खानु मन पऱ्यो भने ला अब बुढालाई त त्यो के थाहा अमिलो होइन। अनि लु जा जङ्गलमा सबभन्दा पहिले अमिलो तितिरी हो। अनि त्यो तितिरीको बोटमा गएर साली चाहिँ चढेर तितिरी झार्दाखेरि साली पनि त्यस्तै थाहा पाएपछि त्यही भएर त साली बाहरवाली भनेको त्यही हजुर त्यही।
ए
अनि बाहरमा त्यो सालीलाई पनि त्यसरी दुई जिउ बनाएर अनि त्यहाँबाट पछि पो अनि त्यही छुट्टिएर अनि त्यही माइती चेलीहरू चाहिँ त्यो काइसोदोक भनेको चाहिँ नातामा हुन थाल्यो त्यो जो सुसुवे लालेको सन्तान मुनिकाहरू। अनि त्यहाँदेखि सन्तान फैलिएर कोही पूर्व कोही पश्चिम कोही कता कोही उत्तर कोही दक्षिण हुँदै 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 पहिले तिन बहिनी के अरे दुई बहिनी थियो, चार बहिनी भयो, चार बहिनी सात बहिनी भयो, पाँच बहिनी भयो, पाँच बहिनी सात बहिनी भयो, सात बहिनी नौ बहिनी भयो। यसरी चेलीहरू पनि फैलिँदै गयो।
ए
अनि केटाहरू पनि माइती पनि फैलिँदै गयो। सिसागे मान्छे नालीगे थाङ सिसागे मान्छे फुङजाम भने त्यहाँदेखि सुरु भयो हजुर।
हजुर। ए
अनि त्यही फुल्ले फुल्ले गर्दाखेरि अनि त्यहाँदेखि तपाईँको चाहिँ त्यही चेली माइती चाहिँ लसपस हुँदाखेरि चाहिँ थाहा नभइकन लस ओढारमा चाहिँ अनि छुट्यायो। अब छुट्याउँदाखेरि सिलाम साक्माले छुट्याएको छ।
ए
अनि त्यो मर्दाखेरि दुःख दिने यताउति हुँदाखेरि सिलाम साक्माले चाहिँ सिसामले है सिसाम साक्माले गर्दाखेरि यसरी छुट्याएको हुनाले गरेको र पहाड भेगमै हो यो घटना भएको।
सिसाम। हजुर
अनि यस्तो मैदानमा नभएको हुनाले यो सिलाम साक्मा पनि यस्तै पहाडको राम्रो चोखो ठाउँमा गरौँ कि भन्ने।
हजुर
अब यो बाटो पनि गर्दाखेरि चाहिँ के हुन्छ भने यतापट्टि चाहिँ के अरे आमा बाउलाई राखिदिउँ कि, यो बाटो मुनि चाहिँ सिलामहरू साक्मा र केसाङलाई राखौँ कि।
हजुर हजुर
अब केसाङलाई राख्दाखेरि एकपट्टि अब नौवटा माननीयले भन्नुभएको छ, अब नौवटा च्याब्रुङ एकपट्टि राख्ने, सिलाम साक्मा चाहिँ सिसाम साक्मा चाहिँ यताबाट नौवटा राख्ने कि
हजुर
के अरे केसाङ्ला र के अरे सिसाम साक्मा चाहिँ एउटा एउटा गर्दै एउटामा सिसाम साक्मा त्यसैमा च्याब्रुङ गर्दै यसरी लाइनमा राख्ने कि भन्ने यसमा अलिकति विवाद छ। अब विवाद भन्नाले हामीले मिलाउनु पर्छ, विवाद होइन, मिलाएर चाहिँ गर्दा एकपट्टि चाहिँ केसाङ्ला राख्नुपर्छ, एकपट्टि चाहिँ सिसाम साक्मा राख्यो भने राम्रो हुन्छ मैले देखेको।
हजुर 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 हजुर
अनि यताबाट नौवटा च्याब्रुङ यताबाट चाहिँ ऊ गरेर राख्यो भने अनि त्यो माथि चाहिँ युमा र थेबालाई राख्नुपर्छ भन्ने मेरो त्यो युमा थेबा त्यो ठुलो राख्नु पर्दैन हजुर, त्यस्तै हाम्रै साइजको ठ्याक्कै बसेको होइन।
हजुर एकदम
अनि त्यसलाई माने जस्तो बनाएर अलिकति अग्लो ठाउँमा माने जस्तो बनाएर त्यसको पछाडि त यकमाहिम भनेको चाहिँ बाँस के अरे काठले दाउराले बनाएको घर होइन।
हजुर
छाना चाहिँ तपाईँको त्यति बेला खरले छाएको हुन्छ क्या हजुर, खरले छाएको घर च्याट्टै बनाएर त्यहाँ बनाउँदा कसो होला होइन।
हजुर हजुर
मलाई चाहिँ त्यस्तो मेरो कल्पनामा आयो र मैले जुन मुन्धुमहरू यसरी सिकेको, मुन भनेको हल्लिनु, थुम भनेको उसले गरेको वीरता, मुन भनेको त्यो वीरतालाई चाहिँ कथा, त्यो वीरतालाई कथा बोल्नु नै मुन्थुम भन्छ क्या हजुर।
हजुर हजुर। अब जस्तो तपाईँलाई ठ्याक्कै यहाँ भेट्दाखेरि माननीयज्यूले जुन एउटा परिकल्पना गर्नुभयो, उहाँले गरेको कुराहरू अहिलेसम्म सबै सक्सेस भएको छ र आउने दिनमा पनि हुन्छ भन्ने हामीलाई लागेको छ।
अनि यहाँ तल पनि एकजनाले भनेको छ होइन, अहिले म त्यहाँ पनि हेर्न जान्छु, तर त्यो चाहिँ साह्रै तल भयो क्या।
हजुर हजुर, ठिक छ, त्यो हेर्नुहोस्। र अर्को कुरो ठ्याक्कै मैले तपाईँलाई नबुझेको कुरो, जस्तो अहिले तपाईँहरूले जुन च्याप्रुङ नाच्नुहुन्छ, त्यसको पनि एउटा नाच्ने दिन आउँछ वर्षमा एकपल्ट दुईपल्ट, त्यो बिचमा चाहिँ तपाईँको श्रीजङ्ग थेबेको कुनै मूर्ति राख्नु मिल्ने कि नमिल्ने?
आउँछ। त्यो सिलाम साक्मा श्रीजङ्गाको मूर्ति राख्नु मिल्दैन, मिल्दैन।
मिल्दैन। यो कुरो चाहिँ मैले तपाईँसँग प्रष्ट हुनु खोजेको।
यो चाहिँ तपाईँको युमा र थेबा नै राख्नुपर्छ।
युमा थेबा।
युमा थेबा राख्यो भने ऊ चाहिँ युमा थेबा चाहिँ कस्तो हो भनेदेखि चाहिँ तपाईँको हाम्रो पितृहरूको ऊ होइन, उनीहरूबाटै सपना देखेर सेमाक माकमाक भन्छ क्या, त्यहीबाट त्यही सपनाले दिएर चाहिँ हामीले क्रियाकाज गर्ने, हरेक गर्ने, हामीलाई छुट्याउने, हामीलाई यसरी वरदान दिएकोहरू यस्तो वरदान यस्तो भनेर उहाँहरूले गरेको हो क्या। अनि
अब जस्तो यो पार्क त बन्ने हो, कहाँ जहाँ बने पनि तपाईँले भने जस्तो सबै कुरो हुन्छ, अझै त्यसमा पनि केही कुराहरू थपिन्छ। त्यसमा अहिलेका चल्ती अहिलेका युवा युवतीहरूले त्यो पार्कमा छिरिसकेपछि सेल्फी खिच्ने सेल्फी कर्नर चाहिँ बस्छ कि बस्दैन?
त्यो पनि मैले यहाँ हेरिरहेको छु, यहाँ यही त तपाईँको यहाँ जग्गामा हेरिरहेको छु क्या, यो मुनिको जग्गा चाहिँ सेल्फी कर्नर बनाइदिउँ भनेर यहाँबाट अलिकति यसो पुल जस्तो बनाइदियो होइन, अनि दुई तिनवटा पुल जस्तो बनाएर अनि माथि युपा साम्याङ भन्छ होइन, त्यो माथि चाहिँ त्यो चाँदीको जोरबिटेको ढक जस्तो बनाइदिने क्या, अनि यसरी बाटो पुल ताप बनाइदिने, जोरबिटेको ढक जस्तो बनाएर चाहिँ त्यो माथि चाहिँ
हजुर हजुर हजुर
उता भियतनाममा चाहिँ यसरी हातले के अरे पुल बनाएको छ होइन, यहाँ चाहिँ यसरी तेर्सो गरेर चाहिँ सेल्फी खिच्ने अलिकति दुईवटा जति सेल्फी खिच्यो होइन, त्यहाँ पनि पैसा उठ्छ।
हजुर हजुर
आखिर यो उठाउने तरिका त हो, सेल्फी खिच्नलाई 10 रुपियाँ तिर्यो होइन, 20 रुपियाँ तिर्यो, सेल्फी खिच्छन् होइन, अनि मनोरञ्जन गर्छन्।
हजुर हजुर हजुर। त्यसमा अरू कुरो पनि छ नि त, तपाईँको अब फुलको मालीलाई तलब दिनुपर्छ, अब त्यो संस्थाले दिने कुरो भएन, एउटा चौकीदार हुन्छ।
त्यही त छ। अनि त्यो यहाँ काम गर्नेहरूलाई त्यहाँ हेरचाह गर्नेलाई पनि त तलब दिनु पर्यो होइन र?
अब अहिले मैले तपाईँलाई ठ्याक्कै अलिकति मैले मोडेँ पनि, यसको भाग भनेको यत्रो हाइट छ कि, अब यो बाटोको भाग, अब तपाईँलाई बाटोको स्केललाई नापेर तपाईँले यो जुन सेल्फी कर्नल यहाँ भन्नुभयो, मैले तपाईँलाई ठ्याक्कै यहाँ देखाउँदाखेरि यसको माथिको भागलाई चाहिँ 0 पोइन्ट गरेर यो बाटोको भागमा चाहिँ पैसा पनि पर्दैन कि है।
हजुर हजुर। पर्दैन।
यसलाई सेल्फी कर्नल गऱ्यो भने यो धरान सबै देखिने पनि भएको हुनाले त्यसलाई चाहिँ के छ उपाय?
यसलाई चाहिँ अनि त्यो यहाँ बनाइसकेपछि सेल्फी चाहिँ माथिबाट चाहिँ हुँदैन, पुच्छरतिर चाहिँ यस्तै
तल पुच्छरमा। त्यही त मैले भने नि तपाईँलाई, यसको बेस भनेको यसको जग्गाको यो 0 हो यो। अब हामी यहाँदेखि फेरि जग्गाको पनि यो कर्नलाई बाटो हो, त्यो होइन, हामीले त्यसरी निकालेको बाटो हो।
जिरो थाहा छ।
यसलाई चाहिँ 0 बनाएर यसको हाइटमा, जस्तो हाइटमा चाहिँ यसलाई बनाएर सेल्फी कर्नरको लागि चाहिँ के छ भन्ने मैले त हजुरलाई, अब तपाईँ त यसमा त परिपक्व हुनुहुन्छ, त्यसमा पनि तपाईँ अब
हामीले त्यो बनाउनु सक्छ, केटाकेटीहरूलाई यस्तो सेल्फी खिच्ने ठाउँ बनाइदिनु कुन ठुलो कुरो र होइन।
हजुर
अलिकति तर उनीहरूले चाहिँ यस्तो अलिक भिडहरू डरलाग्दो देख्नु पर्यो, अनि त्यसलाई चाहिँ पुरा बार गरेर होइन गरेर कोही फरक पर्दैन। यहाँ गऱ्यो भने संरक्षण गर्ने एकदम राम्रो। योभन्दा ठाउँ मैले देखिनँ होइन।
हजुर
अब तपाईँले फ्रीमा दिनुभयो, अलि उता पर भयो, सिर्फ उता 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 परको भिर मात्रै देख्छ, यता केही देख्दैन।
पर एकदम एकदम एकदम।
अनि अब यो जग्गा चाहिँ फेरि तपाईँको दुई चार पैसा लिन्छु भन्नुहुन्छ, दुई चार पैसा त के भाउ सुन्दै मलाई त लाग्यो।
हजुर,
अब मैले यो 35 दुना 70, 70 3 ए 2 1 करोड 5 चाहिँ पास खर्च त तपाईँले गर्नुपर्छ है फेरि।
1 करोड 5। ल मामा, अहिलेलाई हामी अब आजलाई कार्यक्रमदेखि पनि हामी मामा भान्जा पनि छुट्छौँ।
जे होस् रमाइलो भयो होइन। यति यता 2 कट्ठा होइन,
हजुर,
होइन यता नगरौँ, एकै ठाउँमा गर्दा राम्रो छ क्या यो डाँडो।
एकै ठाउँ एकै ठाउँ हुन्छ, एकै ठाउँ। एकदम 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 एकदम।
यहाँबाट त तपाईँको त सारा
सारा देख्छ ल।
पहिले मराङ्गी राजाले एट्याक गरेर आएको नै यही बाटो नि त।
हजुर, एकदम एकदम।
अनि त्यहाँदेखि तपाईँको ऊ हाम्रो के भन्छ बुढा सुब्बाको दाजुलाई मारेको यो पर सेरामा रहेछ।
अँ अँ अँ
यो मुन्दुममा आयो नि त। अब यो पहिले तपाईँको बुढा सुब्बा त सेन मकवानको थियो नि त, सेन मकवानको थियो, मकवान सेनको मगरको थियो।
अँ सेनमा।
अनि पछि लिम्बूहरू यहाँ माथिबाट तल झरेर चाहिँ अनि डाङ डाङ डुङ डुङ लडाइँ गरेर खेदो गरेर बसेको हो क्या।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि त्यो आफ्नो लडाइँ गरेको मैदान हेरोस् भनेर यहाँ। अनि फेरि यस्तो छ कि यो विजयपुरको डाँडा चाहिँ एउटा के अरे के भन्छ भोजपुरको पोथी के खुकुरी अरे, ट्याक्कै खुकुरीको छ क्या।
हजुर। खुकुरी, पोथी खुकुरी। हजुर, बिँड बिँड यता छ फेरि, समाउने समातेको जस्तो ठ्याक्कै।
अनि यो के अरे विजयपुर चाहिँ ऊ बिँड समाउने हातले समातेको जस्तो छ होइन।
ल
अनि त्यहाँदेखि तल चाहिँ खुकुरीको ऊ छ क्या हजुर, ठ्याक्कै केही मिस्टेक छैन, खुकुरीकै छ क्या हजुर।
हजुर, एकदम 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 एकदम।
अनि त्यसले गर्दाखेरि अब है, अब यहाँ मन त पर्यो। अब बाहिर दाजुभाइ दिदीबहिनीहरूले अब कसरी सहयोग गर्नुहुन्छ सक्नुहुन्छ भने अब यहाँ टिप्पर आउँछ होइन, बाटो यतिको छ।
कमेन्ट कसरी आउँछ त्यो हेरौँ न। हजुर हजुर, बाटो यतिको हो,
अनि अब होइन अलिकति हामी तीर्थ भनेपछि तलबाट धरानवासीहरू हिँडेर आएर यहाँ एकछिन होइन रमाइलो, दोकानहरू यहीँ नजिकै छँदैछ होइन।
गाडी कुद्छन्। हजुर, एकदम एकदम।
गर्दा मैले चाहिँ जग्गा चाहिँ यस्तो हिसाबमा बोलेँ होइन।
हजुर,
अब उहाँहरूले के भन्नुहुन्छ, अब अर्को ठाउँमा म हेर्छु, त्यो चाहिँ अलिक तल छ क्या, तल केही देखिँदैन।
एकदम एकदम।
अनि त्यो नदेखेको ठाउँमा तीर्थ जाँदाखेरि अलिक डाँडाकुँडा हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। मान्छे हिँडेर पनि त आउँदा कति स्वास्थ्य राम्रो हुन्छ भन्ने सोचले चाहिँ मैले यो देखाएको हो।
हजुर हजुर हजुर
अनि अब अलि पछि बाटो पनि यो यसलाई छिटै केही न केही त होला नि होइन, पक्की बाटो बनाउनुको लागि त केही योजना होला।
हजुर, एकदम।
अब त्यो योजना अनुसार हामीले काम गर्दै गयो भने राम्रै हुन्छ होला।
हजुर, हस् त, धन्यवाद समय र समरको लागि।
ल सेवा र नमस्ते।
ल, संसारबाट हेरिराख्नुभएका सम्पूर्णलाई धरान 4 अनलाइन खबर हेर्दै हुने दर्शकहरूलाई पनि म लाइक सेयरको कमेन्टको अपेक्षा गर्दै यहाँ कस्तो छ तपाईँहरूको प्रतिक्रिया रहोस् भन्ने म आशा गर्दै आजको कार्यक्रमदेखि दत्ता मामा लगायत म पनि बिदा हुन चाहन्छु।
अनि मैले हुन्छ।
हस् त, धन्यवाद।